यार के गर्ने, पढाइमा मनै लाग्दैन, पढ्न बस्यो कि बारम्बार मोबाइलमा ध्यान जान्छ। मोटिभेसन भिडियोको असर 5 मिनेटभन्दा बढी टिक्दैन। 5 मिनेटपछि म आफ्नै डेली रुटिनमा पुग्छु। घन्टौँसम्म मोबाइल चलायो, सोसल मिडिया स्क्रोल गर्यो, रिल्स हेऱ्यो, च्याट गर्यो, गेम खेल्यो र साथीहरूसँग घुम्न गयो र दिन बितेको थाहा नै हुँदैन। बस तपाईको पनि यसरी नै जिन्दगी बितिरहेको छ हैन? आमा बुबाले सबै कामको जिम्मेवारी लिएर तपाईलाई एउटै काम दिएको हुन्छ, पढाइ। तर तपाई भने पढाइ बाहेक अरू सबै काम गर्नुहुन्छ। अरे यार, एकचोटि मजाले सोच्नुहोस्। आफ्नो खल्ती रित्याएर तपाईलाई खाजा खर्च दिनुहुन्छ, पकेट मनी दिनुहुन्छ। आफ्नो इच्छा र आकांक्षाहरूलाई दबाएर तपाईका इच्छा र आवश्यकताहरू पुरा गरिदिन्छन्। रगत पसिना बगाएर कमाएको पैसा तपाईको एजुकेसनमा खर्च गरिदिन्छन्। के आमा बुबाहरू मूर्ख हुन् जो आफ्नो जिन्दगीभरको कमाई तपाईको एजुकेसनमा केही नसोचिकन खर्च गरिदिन्छन्? किन? यो प्रश्न तपाईलाई सोधिरहेको छु। साथीहरू, 14 वर्षदेखि 25 वर्षसम्मको उमेर जीवनकै सबैभन्दा ऊर्जाशील समय हो, जसमा तपाईको जिन्दगी बर्बाद पनि हुन सक्छ या जिन्दगीमा निखारपन पनि आउन सक्छ। यही समयले तपाईको भविष्य निर्धारण गर्छ। आज स्वयं आफैलाई यी दुई प्रश्नहरू गर्नुहोस्। म जिन्दगीमा के गर्न चाहन्छु र किन? म जिन्दगीमा के बन्न चाहन्छु र किन? यी दुवै प्रश्नहरूको आन्सर खोज्नुहोस्। के गर्ने, किन गर्ने, के बन्ने, किन बन्ने? यी प्रश्नहरूको जवाब क्लियर भयो भने तपाईको गोल, डाइरेक्सन र भिजन यी तीनवटै कुराहरूमा क्ल्यारिटी आउँछ। र क्ल्यारिटी आइसकेपछि सम्झिनुहोस्, तपाईले आधी सफलता प्राप्त गरिसक्नुभयो। किनकि यो संसारको 90% मानिसहरूसँग गोल, भिजन र डाइरेक्सन नै हुँदैन र उनीहरूसँग यसको कुनै आन्सर हुँदैन। बस भेडाहरू जस्तै भिडको पछि दौडिरहेका हुन्छन्। एकचोटि उनीहरूको अनुहार हेर्नुहोस् जसले तपाईबाट धेरै आशा राखेका छन्। म कुरा गरिरहेको छु तपाईका आमा बुबाको। कति सपनाहरू सजाएर बसेका छन्, तपाईका लागि जिउन मर्न तयार हुन्छन् र तपाई भने 5 मिनेट पनि राम्रोसँग पढ्न सक्नुहुन्न। तपाई पढाइमा कमजोर हुनुहुन्छ भने पनि केही फरक पर्दैन। मान्छेहरू भन्ने गर्छन्, म पढ्न चाहन्छु तर पढाइमा मन लाग्दैन। म भन्छु, तपाई थोरै कोसिस त गर्नुहोस्। 5 मिनेट पनि राम्रोसँग पढ्नुभयो भने तपाईभित्र त्यो फिलिङ आउँछ जसले तपाईलाई अब आउने 2 घन्टासम्म पढ्न मोटिभेट गर्छ। आफ्नो मोबाइलबाट ती सबै कुराहरू हटाइदिनुहोस् जे कुराको तपाईको गोलसँग टाढा टाढासम्म कुनै कनेक्सन छैन। सबैभन्दा असल साथी किताबहरू हुन्। यी ब्ल्याक एन्ड व्हाइट भए पनि जिन्दगी कलरफुल बनाइदिन्छन्। जबसम्म कुनै काम सुरुवात गर्नुहुन्न तबसम्म हरेक काम तपाईलाई अप्ठ्यारो नै लाग्छ। पढाइमा पनि यही हुन्छ। सुरु सुरुमा अप्ठ्यारो हुन्छ तर बिस्तारै सहज हुँदै जान्छ। अहिले पढाइ गर्ने समय हो, समयमै पढाइ गर्नुहोस्। सुरुवात सधैँ जिरोबाटै हुन्छ। यो संसारमा महान सफलता हासिल गरेका व्यक्तिहरूले पनि जिरोबाटै सुरु गरेका थिए। हेर्नुहोस् साथीहरू, यदि नशा मेहनतको छ भने बिरामी सफलताको लाग्नेछ। साथीहरू, हरेक कसैको जीवनमा एउटा सपना हुन्छ जसको लागि ऊ जिउन मर्न तयार हुन्छ। मलाई थाहा छैन तपाई सपना देख्नुहुन्छ या देख्नुहुन्न, तर मलाई यति थाहा छ हजारौं भिडियोहरू छोडेर यो भिडियो हेर्दै हुनुहुन्छ। तपाईभित्र केही त त्यस्तो बीज छ जो भोलि गएर एउटा विशाल रुख बन्नेछ। यो कुरा झुटो नै किन नहोस्, यसलाई सधैँ मनमा बसाउनु। यही कुराले तपाईलाई एक दिन महान मान्छे बनाउनेछ। यो भिडियो सेयर गरेर हरेक त्यो स्टुडेन्टसम्म पुगाउनुहोला जो पढाइसँग स्ट्रगल गरिरहेको छ।